दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ युग पुरुष राजनैतिक विश्लेषक भरत जंगम। उहाँसँग संवाद गर्दैछौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा हुनुहुन्छ र उहाँलाई भव्य स्वागत पनि गरिएको छ। अब यति बेला रवि लामिछानेले आफैले एउटा ठूलो उपहार लिएर भारत गएका छन्। उहाँलाई स्वागत गर्नका निमित्त शेरबहादुर देउवाका सालाले स्वागत गर्नुभएको छ। फर्किने बेला के उपहार लिएर फर्किनु हुने त्यो भने थाहा छैन। योभन्दा अगाडिका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुर्रा जुन लिएर आउनु भएको थियो नेपालमा उपहार, यति बेला रविले चाहिँ अब के लिएर आउँछन् भनेर उत्सुकताका साथ हेर्न पनि थालिएको छ। अब के हुन्छ त? आज हामी यी विविध विषयमा संवाद गर्दैछौँ। अलिकति सिक्किमको पनि कुराकानी गर्नेछौँ। अब लेन्डुप दोर्जे पनि को बन्न लागेको, आज हामी यी पनि कुराकानी उठाउनेछौँ। नमस्कार, स्वागत गरे हजुरलाई।
नमस्कार, ठिक छु, राम्रो छु।
आराम हुनुहुन्छ? मैले अघि पनि भने रवि लामिछानेले ठूलो उपहार लिएर भारत गएका छन्। यति बेला त्यो उपहार भनेको नेपालको जुन भारतको जमिन हामीले कब्जा गरेका थियौँ भनेर हाम्रा प्रधानमन्त्रीले भनिसकेपछि त्यो उपहार स्वरूप गएका छन्। भव्य स्वागत पनि भयो, शेरबहादुर देउवाका सालाले स्वागत पनि गरे र पार्टी अध्यक्षको ठुलो भव्य जुन देख्नुभयो नि त्यो स्वागत, त्यसलाई कसरी लिनु भएको छ?
होइन, त्यसलाई ठिकै छ नि। अब शेरबहादुर देउवाको सालो भन्दाखेरि चौथाइवाला भन्न खोज्नु होला, विजय चौथाइवाला।
हो, विजय चौथाई
निश्चित रूपमा अब यो उसको के अरे शेरबहादुरको श्रीमतीले चाहिँ नि भाइ मानेको, भाइको टिका लगाएको, राखी बाँधेको हो, त्यस कारणले साला भन्न मिल्छ।
भाइ मानेको हो, मिल्छ।
त्यो चाहिँ तपाईँले ठिकै भन्नुभयो। अब चौथाइवाला शेरबहादुरसँग नि उत्तिकै निकटतम रहेछ, त्यो त थाहा पाउनुभयो तपाईँको भनाइअनुसार। अब रविसँग पनि निकटतम भएर ठुलो फुलको गुच्छा लिएर चाहिँ नि एयरपोर्ट आएको पनि देखिहाल्नुभयो, होइन र?
देखियो, हो।
त्यसैले अब उनी चाहिँ एउटा चाहिँ नि भाजपाको विदेश मामला हेर्ने एउटा मेम्बर हुन्, होइन? विदेश मामलासँग उसले काम गर्छ, उनको खासै सरकारमा तिनको पहुँच छैन।
यो रवि लामिछानेलाई जुन किसिमको स्वागत गरियो, यो स्वागत गर्नुको मुख्य कारण चाहिँ उपहार स्वरूप उपहार लगे बापत चाहिँ स्वागत पाउनु भएको हो कि अथवा योभन्दा अगाडि त यति ठुलो स्वागत देखिएको थिएन नेपालका नेताहरूलाई?
होइन, अब तपाईँको शेरबहादुर देउवाको श्रीमती, शेरबहादुर देउवा सभापतिको श्रीमती जाँदा पनि त्यस्तै फुलको गुच्छाले चाहिँ मतलब के भने गर्थे र उनलाई पनि त्यही फुलको गुच्छाले गइरहेछन्, अरू कुनै नयाँ कुरो देख्नु भएन।
होइन, पार्टी कार्यालयमा आज जुन किसिमले स्वागत गरियो नि भाजपाको पार्टी कार्यालयमा,
अब त त्यो त स्वाभाविक हो नि, एउटा तपाईँ नै जाँदाखेरि पनि त्यहाँ राम्ररी गरी कार्यक्रम मतलब के भने स्वागत हुन्छ, त्यसमा त होइन, त्यो त
रेड कार्पेटमा हेर्नुहोस् त, रविले एउटा उपहार स्वरूप माला पनि लगाइदिए त्यहाँका अध्यक्षलाई।
ठिक छ, कुन ठुलो कुरो, त्यस्तो कुरा चाहिँ मतलब किन अब हामीले बोलिरहनु पर्ने आवश्यकता छैन। यिनले माला लगाइदिए, पशुपतिनाथको भनेर लगाइदिए, अब पशुपतिनाथको लग्यो कि यतै दिल्ली बजारतिरबाट किनेर लगे त्यो त उनी जान्नुन्, तर त्यहाँ भन्दा पशुपतिनाथको लगाएँ भन्छन्, अब आफै पशुपति जाँदैनन्, के चाहिँ लगाउलान् पशुपतिनाथको, होइन? तैपनि अब उनीहरूलाई एउटा भारतीयहरूलाई आस्था विश्वास हुन्छ पशुपतिनाथको चाहिँ नि मतलब माला, रुद्राक्षको माला, फुलको माला लाउँदाखेरि उनीहरूले प्रसादको रूपमा ग्रहण गर्छन्, त्यो ठिकै छ। अब यसलाई ठुलो भव्य भन्नु नभन्नुहोस्, एउटा नेपालको पार्टी अध्यक्ष जो सत्तारूढ पार्टी अध्यक्ष र त्यहाँको पनि सत्तारूढ पार्टी अध्यक्षसँग भेट्ने कार्यक्रम छ र चौथाइवालाले एयरपोर्टसम्म लिन गए, सभापति त गएन
हो, गए, गएनन्, सभापति गएनन्, अध्यक्ष गएनन्,
अथवा सरकारको कुनै पनि ऊ गएन, त्यो पनि देख्नुभयो तपाईँले।
तर स्वागत त अलिकति भव्य नै गरियो जे भए पनि।
होइन, भव्य त भइहाल्छ नि, तपाईँ जाँदाखेरि भव्य हुन्छ, के फरक पर्छ र? यो किन म जाँदा कति भव्य छ फोटो पठाइदिनु तपाईँलाई, हामी जाँदा चाहिँ भव्य हुन्छ नि।
हामीलाई त कहाँ भव्य हुनु, त्यो पनि हो।
त्यो मतलब के विदेशी मान्छे आइसकेपछि विदेशमा गएपछि इष्टमित्रहरू हुन्छन्, होइन? अब त्यहाँ चाहिँ नि माला लगाएर स्वागत गर्छन्, 8-10 जना 20-50 जना चाहिँ वरपर लाग्छन्, गएर चाहिँ भाषण ताषण गराउँछन्, अब त्यो त भइहाल्छ, त्यो स्वाभाविक हो नि। त्यसमा पनि अब सत्तारूढको चाहिँ अध्यक्ष भावनाले उसलाई चाहिँ नि गरेकोमा कुनै नौलो कुरो होइन। तर
भनेपछि रवि लामिछाने उपहार स्वरूप लगेको स्वागत होइन यो चाहिँ,
होइन, अब रवि लामिछानेले किन उपहार लानु पऱ्यो? मिस्टेक गर्ने चाहिँ बालेनले, अनि रविले के उपहार लानुपर्छ?
पार्टी सभापति हो नि त उहाँ।
पार्टी सभापति हो नि, उसले पनि बोलेको छैन नि अहिले के पनि,
नबोले तापनि पार्टी सभापतिको हैसियतले त्यो बोल्दाखेरि चाहिँ प्रधानमन्त्री उहाँ योभन्दा अगाडि चाहिँ राइट टु रिकल भन्ने व्यवस्था अन्य मन्त्रीहरूलाई लगाउने, प्रधानमन्त्रीलाई नलाग्ने भन्ने प्रश्नहरू पनि उठिरहेका छन् नि त।
होइन? उठे पनि अब त्यो रविजीको चाहिँ अधिकार भन्न बाहिरको कुरो भयो, अरू साना तिनीहरूलाई चाहिँ नि लाग्छ, बालेन लाग्दैन, लाग्नै सक्दैन।
लाग्छ, बालेनलाई लाग्दैन। बालेन कस्तो महाराज है,
अब बालेन महाराज भन्नु भने त्यो समयले त्यसरी पावरफुल बनाइदियो, अब गर्नुहुन्छ के, त्यो मान्नै पर्छ, सबैले मान्नुपर्छ, के गर्नु हो, मान्नु समय बलवान हो नि त।
सबैले मान्नै पर्छ।
अब अहिले बालेनलाई तुरुन्त रोक गर्न पार्टीले किन सक्दैन भने पार्टीको नीतिअनुसार नै उसले काम गरिरहेछ अहिलेसम्म, होइन।
हो हो
अब बोल्न खैले अलिकति फिस्लियो, मतलब के भने केटाकेटी बोले जस्तो बोलियो। अब त्यसलाई केटाकेटीको रूपमा लिएर चाहिँ कसैले चाहिँ नि भइहाल्यो छोडिदियो, बच्चै हो, बोल्यो जानेन, कुटनीति भाषा जानेन, होइन, देशलाई खराब पारेन, यो कुरो त हामीले भन्ने कुरा हो। पछि गएर चाहिँ यसले चाहिँ नि धेरै ठुलो पे गर्छ कि भन्नाको मतलब बालेनलाई ड्यामेज गर्नु शब्द यही हो। फेरि बालेनलाई पछि ड्यामेज गर्नु पऱ्यो भने यही शब्दले ड्यामेज गरिदिन्छ।
ओके। सिंहदरबार जलाइदिन्छु भन्ने शब्द नै अहिले पनि काफी भइरहेको थियो, त्यसमाथि अब पछिसम्म रहने भयो।
अहिले के पछिसम्म रहन्छ, पछि जब जब चाहिँ डाउनफल हुन्छ नि बालेनको, त्यही सिंहद्वार जलाउने कुरा आउँछ, 5 दिन चाहिँ जेनजी आन्दोलनमा गायब भएको कुरा आउँछ, दमकल नपठाएको कुरा आउँछ, र यो चाहिँ मतलब भारतीय चाहिँ भूमि पनि नेपालले
खैर अह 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 अह
कब्जा गरेको भन्ने सुनिन्छ अथवा जानकारी भयो,
भन्ने कुरा चाहिँ उहाँलाई त्यही कुरा भोलिका दिनमा गलपासो बन्नेछ।
गलपासो बन्छ।
ओके, अब योभन्दा अगाडि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भ्रमण भारतमा भएको थियो। फर्किने बेलामा मुर्रा भैँसी राँगा लिएर आउनु भएको थियो,
त्यो त भारत सरकारले दिएको नि।
त्यही त दिनुभएको थियो एक किसिमले। यो पटक पनि कता कता हिन्दुस्तान टाइममा उहाँले आफ्नो लेख प्रकाशित गर्नुभयो रवि लामिछानेले, त्यसमा 8वटा कुरा उल्लेख गर्नुभएको रहेछ। विशेष गरेर सीमा विवाद समाधानका लागि संवादमा जोड दिने, रक्सोल काठमाडौँ रेललाई प्राथमिकता दिने, पोखराबाट लुम्बिनी भारत सिधा हवाई उडान गर्ने, काठमाडौँ बेङ्गलोर डिजिटल करिडोर, भारतीय शैक्षिक तथा स्वास्थ्य क्षेत्रमा चाहिँ नेपालमा पनि लगानी गर्ने जस्ता विभिन्न कुराहरू उहाँले उल्लेख गर्नुभएको रहेछ। यसलाई कसरी हेर्नु भएको छ?
अब ठिकै छ, उहाँले आफ्नो पोलिसी, पार्टीको पोलिसी बनाएर पेस गर्नुभयो अथवा लेख्नुभयो, पार्टी अध्यक्षको हैसियतले लेखेपछि त्यो कार्यक्रममा आउँछ।
ओ ओ
अब कति मतलब के भने व्यवस्थित हुन्छ, कति हुँदैन, त्यो त अब समयले बताउने कुरा हो। अब डाइरेक्ट चाहिँ मतलब के भने रेलवे के हवाई मार्ग अहिलेसम्म दिल्लीले दिएको छैन, जसो कारणले गर्दा अहिले चाहिँ बाहिरबाट आउने अनि तपाईँको चाहिँ पश्चिमबाट आउने जति पनि प्लेन छ त्यो पटना हुँदै आउनुपर्छ, किन दिल्लीबाट एक्सेसै दिएको छैन।
ओ दिएको छैन, छैन।
त्यस कारण त्यो अहिले दिएको पनि छैन, दिँदैन पनि मेरो विचारमा। किन दिँदैन भने त्यहाँ एउटा अलिकति अप्ठ्यारो कुरा के छ भने त्यो युपीको बोर्डरमा जुन बाटो आउनुपर्छ त्यहाँ चाहिँ मात्रै उनीहरूको ठुलो आर्मी क्याम्प पनि छ है। त्यो आर्मी क्याम्पको माथिबाट कुनै हालतमा दिँदैन है। त्यो एरियामा मतलब के भने निषेधै जस्तो गरिरहेको छ। अब अरू त दिनै पर्दैन, पटना भएर घुमेर आउने हो भने त होइन। कुनै पनि मतलब के भने दुबई, एयर दुबईको अथवा मतलब उसबाट मध्यपूर्वबाट जुन आएको छ त्यो पहिले दिल्ली हुन्छ, दिल्लीबाट पटना आउँछ, पटनाबाट अनि तपाईँको चाहिँ डाइभर्ट गरेर सिमरा छिरेर अनि लुम्बिनी पुग्छ।
लुम्बिनी र पोखरामा चाहिँ अनि पुग्ने भयो। होइन, उहाँ रवि लामिछानेले त यो गर्नुभयो, तर योभन्दा अगाडिका पूर्व प्रधानमन्त्री प्रचण्डलाई त मुर्रा दिनुभएको थियो। रविको महत्त्वाकांक्षा अनुसार चाहिँ अलिकति धेरै उ गरिएको हो।
होइन, सुन्नु, मुर्रा दिनखेरि चाहिँ नि भारत सरकारले डाकेको थियो प्रधानमन्त्रीलाई, मुर्रा भैँसी भारत सरकारले उपहार दिएको, कृषि प्रधान देश भएको हुनाले।
ओहो,
अब यो भारत सरकारले बोलाएको नि होइन रविलाई,
होइन, तैपनि उहाँले आफ्नो पार्टीगत रूपमा त केही न केही हिन्दुस्तान टाइममा लेख्नुभयो।
उहाँलाई के पनि दिएन, उहाँलाई के पनि दिएन, उहाँलाई चाहिँ फुल मात्रै दिन्छ अहिले, मात्रै फुल।
फुल मात्रै दिन्छ, किन दिँदैन?
के दिनु छ र भाइ, पार्टी अध्यक्षलाई के दिनुपर्छ र?
दिएर पठाएको खण्डमा देश विकासका निम्ति उहाँहरूका केही न केही कुराहरू त रहला नि।
होइन, अब त्यो सुन्नुहोस् न, दिए पनि सरकारले दिएको ठहर हुँदैन के, सरकारले सरकारलाई दिन्छ, पार्टीलाई दिँदैन।
हुँदैन।
उहाँको चाहिँ
होइन, भेटघाट त प्रधानमन्त्रीसँग पनि गर्ने योजना त छ।
मात्रै भेटघाट हुन्छ, अरू कोही टक हुँदैन। कार्यक्रमै छैन के टक हुने भन्नुहोस् त? टक हुनु त कुराकानी हुनु पऱ्यो नि त, कुराकानी त विषय हुनु पऱ्यो नि, खै विषय?
भनेपछि यो लेख बिना अर्थमा खेर जाने हो त्यसो भए।
त्यो त अब एकचोटि फ्याँके हुनु उनले होइन, त्यो लेखले चाहिँ अरूले क्यारी गर्छन् कि भनेर फ्याँकेको हुन्। ठिक छ, त्यो
उहाँ सीमाको विषयमा पनि कुरा गर्नुभयो, पुरानो सीमामा अब भारत र नेपाल अड्किने होइन, यसलाई समाधान गर्नुपर्छ भन्ने कुरा पनि उल्लेख गर्नुभयो।
त उहाँले के पुरानो सीमामा अड्नै पर्छ नि, लिपुलेख लिम्पियाधुरामा चाहिँ छोडेर हुन छोडिन्छ? यसको मतलब उहाँले चाहिँ बदमासी गर्दै हुनुहुन्छ कुरो पनि।
बदमासी गर्दै हुनुहुन्छ?
अनि किन चाहिँ पुरानो कुरा चाहिँ किन नछोड्ने? पुरानो कुरा छोड्नु पाइन्छ?
छोड्नु हो त।
लिम्पियाधुरा र लिपुलेख त ठाडै नेपालको चाहिँ भूभाग चाहिँ मतलब के भारतले कब्जा गरेको छ, त्यो कुरालाई चाहिँ छुपाउन पाइन्न, मतलब के कूटनीतिक बोली बोल्न पाइन्न त्यसमा।
यो किन त त्यो सीमा विवादको समाधानका लागि संवादमा जोड पनि दिने कुरा, पुराना कुरा
संवाद जोडेको त त्यो त्यतिसम्म ठिक छ, ठिक छ।
त्यतिसम्म ठिक छ, त्यतिसम्म ठिक छ,
तर उनले के भन्छ, लिम्पियाधुराको चाहिँ कुरो उल्लेख गरे भए उनी राम्रो हुन्थ्यो, सबैले मान्थे।
राम्रो हुन्थ्यो।
लिम्पियाधुरा कुरा नगरिकन सीमा विवाद गर्दाखेरि भोलि सीमामा त तपाईँले देखिहाल्नु भने बालेन शाहले चाहिँ बोलेको 24 घन्टा नबित्दै सुस्तामा चाहिँ नि एसपी फोर्स आएर चाहिँ गनसहित आइसक्यो, सब काम बन्द गरिदिएछ।
भारतीय आइसक्यो, आयो, गनसहित आयो।
अब नेपाली प्रोजेक्टै बन्द गरिदिएछ। अब त्यसको जवाब कसले दिने?
रविले दिनु पर्ला कि बालेनले त दिनु पर्ला नि?
त्यो त बालेन दिने, रविसँग के मतलब त्यो?
रवि पनि दोषी त छन् नि, रविलाई किन चोख्याउन खोज्नु भएको तपाईँले आज?
होइन, रविले चोखेको छैन, रविले बोलेको चिजै होइन, अनि रविलाई किन चोख्याउनु पर्यो? फेरि रवि आधिकारिक मान्छे होइन, पार्टी सरकार आधिकारिक भएन नि त, मतलब विदेशसँग कुरा गर्न खोज्दा त रविको केही फाइदा छैन नि।
पार्टी सभापति त हो नि। ओके, यो हिन्दुस्तान टाइम्समा जुन कुरा उहाँले उल्लेख गर्नुभयो यो कार्ड खेल्नुभयो, त्यसो भए अरू केही खेल्नु भएन।
अरू केही होइन। उहाँको इन्टरभ्यूलाई यही आधारमा इन्टरभ्यूमा चाहिँ नि मतलब के भने प्रकाशित होला, तर त्यसले खास तात्विक चाहिँ नि मतलब केही परिवर्तन या असर पार्दैन।
ओके, अलिकति अब सिक्किमको कुरा पनि कुराकानी गर्न मन लाग्यो मलाई। यो इतिहास पनि हो। लेन्डुप दोर्जे कुनै समय प्रधानमन्त्री भएको बेलामा चाहिँ भारत भ्रमणमा जानुभएको थियो। त्यति बेला पनि त्यहाँ भारतमा आज रवि लामिछाने जसरी गएका थिए यसरी नै ठुलो भव्य स्वागत गरिएको थियो। त्यसको केही वर्षपछि सिक्किम देशै भारतको 22औं राज्यमा विलय हुनुपर्ने बाध्यता आइलाग्यो। विभिन्न घटनाक्रमले के देखाउँछ हाम्रो देशलाई अहिले?
होइन, अब लेन्डोप दोर्जेको केस र नेपालको केस अहिले हामीले उल्लेख गर्ने र कम्पेरिटिभली हेर्ने बेला आएको छैन। अब त्यो समयको चाहिँ नि तपाईँको के अरे सिक्किम त्यो इन्दिरा गान्धीको जन्जालमा खस्यो होइन। अब अहिलेको चाहिँ भारत सरकार त्यो इन्दिरा गान्धीको चाहिँ ट्रिक गर्ने सरकार छैन, हेर्नुहोस्, छैन छैन छैन, त्यस्तो ट्रिक गर्दैन।
छैन, नरेन्द्र मोदी भाजपाको त्यस्तो ट्रिक गर्दैन।
किन उनीहरूले चाहिँ नि अब इन्दिरा गान्धीले जस्तो किसिमको चाहिँ ट्रिक गरेर सबै चाहिँ आफ्ना आफ्ना चाहिँ नि छिमेकी मुलुकलाई कन्ट्रोलमा राख्ने होइन, विलय गराउने। अब उनको त एउटा ठुलो चाहिँ नि इन्दिरा गान्धीको त ठुलो छ नि, हाम्रो नेपाललाई कमजोर बनाउने एउटा काम गरे। दोस्रो कुरो पाकिस्तान, इस्ट पाकिस्तानलाई सिद्ध्याएर चाहिँ बङ्गलादेश खडा गरिदिए, सिक्किमलाई चाहिँ नि मतलब आफ्नो देशमा चाहिँ समावेश गरे होइन। यद्यपि सिक्किममा तपाईँको चाहिँ नि नेपालीहरू थिए, त्यहाँका मान्छे खुसी छन् फेरि है, किनभने ल्याप्चेहरूको देश नेपालीको हातमा पर्यो।
हो हो हो
अब ल्याप्चे अहिले छँदै छैन भने पनि हुन्छ, लुगा मात्रै छ ल्याप्चेको है।
हो,
ल्याप्चेको चाहिँ भाषा चाहिँ छ अलिअलि है, चोग्याल ल्याप्चे होइन।
ल्याप्चे चोग्याल चोग्याल चोग्याल, ओहो ओहो,
त अहिले त सबै नेपालीकरण भइसक्यो। अहिले तपाईँको चाहिँ नि जुन मुख्यमन्त्री छ के अरे तमाङ गोले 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 है, अब गोले चाहिँ नि पुरा ठिक नेपाली तमाङ हुन्थे है।
तामाङ, प्रेम कुमार तामाङ गोले।
अब मैले बेला भएको छैन, हाम्रो कुरा भएको र कुरा बेला भएको छैन, त्यो हुने नै हुँदैन है।
भनेपछि सिक्किमको मैले जोड्न खोजेको छु,
सिक्किमको जस्तो त हुँदैन नेपाल।
कस्तो हुन्छ त
अब नेपाल कस्तो हुन्छ समयले बताउँछ, अब हेरौँ न।
अहिले? भारतले तपाईँले हुन्न भनिराख्नु भएको छ, लिपुलेकमा त अड्डा जमाएर बसिरहेको अवस्था त देखिन्छ नि त।
त अड्डा जमाएको छ, तर
र त्यहाँ चाहिँ भारतीय सेनाको गस्ती त त्यहाँ चलिरहेको छ त। अहिले पनि हेर्नुहोस् त, विभिन्न कुराहरूमा अगाडि त बढिसकेको छ त।
छ त ए बाबा, भारतीय सेनाको चाहिँ गस्तीमा सुस्तामा आइसक्यो भनिसक्यो तपाईँलाई मैले, त्यहाँ त कुरो छोडिदिनुहोस् न, यो त सुस्तामा आइसक्यो होइन, काम बन्द गरिदिइसक्यो हिजोदेखि।
हो, आइसक्यो, सुस्तामा आइसक्यो। हो हो हो,
त्यो कुरामा सरकारले एक शब्द बोलेको छैन।
बोलेको छैन।
अनि तर एउटा कुरो तपाईँलाई म प्रश्न बताइदिउँ, भारतले सिक्किम जस्तो किसिमबाट नेपाललाई ट्रिट गर्दैन, किनभने पुरै विलय गरेर चाहिँ मतलब नेपाललाई आफ्नो ऊभित्र होल्नुपर्छ।
किन
यस्तो वर्थलेस काम नलाग्ने मनस्थिति भएका नेपालीहरूलाई फेरि मतलब भारतले भारतीय नागरिक बनाउँछ?
बनायो भने, बनायो भने
बनाउँदैन। बिहार त छोड्दैछ ऊ, चाह्यो भने बिहारै छोडिदिन्छ।
भारतले बिहार नै छोड्छ।
किन नागरिक हो कि सबभन्दा ठुलो कुरो, व्यक्ति यो टेरिटोरी होइन, भूगोल होइन, राज्य भनेको नागरिक हो।
होइन,
नागरिकको मनस्थिति कस्तो छ भन्दाखेरि बिग्रेको, भत्किएको, अविश्वासी, बेइमानी, भ्रष्टाचारी बसेको देश हो यो
नेपाल सज्जन मान्छे बस्ने देश होइन।
नेपाल। सज्जन मान्छे छँदै छैनन्, छन् त टाउको लुकाएर बसेको छ हामी जस्ता अब भन्नुहोस् त, हामी कहीँ बाहिर निस्किन सक्दैन, हामीसँग अधिकार पनि छैन, केही पनि छैन।
टाउको लुकाएर बस्नुपर्ने अवस्था छ। मलाई अलिकति यो इतिहासमा चाहिँ केही कुरा हजुरसँग गर्न मन लागेको। 1974मा सिक्किममा 33 सिट रहेछ, जसमा 31 सिट जितेको रहेछ। त्यति बेला लेन्डुप दोर्जेको पार्टी रहेछ, सिक्किम नेसनल कङ्ग्रेस भन्ने पार्टी रहेछ।
ठिक छ,
तपाईँले त त्यो देख्नु पनि भयो। यो पार्टीले त्यति बेला जसरी अहिले नेपालले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट ल्याउन जसरी सफल भयो, त्यति बेला पनि लेन्डुप दोर्जेको पार्टीले पनि यस्तै किसिमको उभार ल्याएको रहेछ, ल्याएको अवस्था रहेछ।
99% ल्याएको थियो भन्नु सक्दैन।
झन्डै 1975मा झन्डै जनमत सङ्ग्रह गरेर भारतको 22औं राज्यमा चाहिँ सिक्किम विलय भएको अवस्था रहेछ। अहिलेको परिघटना, अहिलेको जुन जनमत सङ्ग्रह छ, बालेन शाहले बोलेको अभिव्यक्ति भए र प्रधान के अरे रवि लामिछानेका कुराहरू, यी विभिन्न गतिविधि देख्दाखेरि कता कता शङ्का गर्न थालेका छन् के अरे व्यक्तिहरू।
शङ्का होइन, शङ्का गर्नु पर्दैन, यसमा गर्नु पनि हुँदैन है। एउटा हरेक नेसनलिस्टले, एउटा राष्ट्रवादी मान्छेले यो कुरो बोल्नै हुँदैन। तपाईँले अहिले प्रश्न गर्नु पनि राष्ट्रप्रति घाट हो, त्यस्तो हुन्छ कि बडो विचार गर्नुपर्छ यस्तो कुरा गर्न। तपाईँले प्रश्न गर्ने गाह्रो छ र मलाई उत्तर दिन नै गाह्रो छ, किनभने तपाईँ एउटा
तर रासोपाकै महामन्त्रीले मुकुल ढकालले एउटा कुरा भनेको कुरा हजुरलाई थाहा छ होला नि?
थाहा छ, त्यो त मतलब के भने यी चाहिँ नि व्यक्तिहरू भारतलाई हाम्रो पुरा राज्य बेच्न तयार छन् यदि चाहिँ उनीहरूलाई सत्तामा ल्यायो भने भन्ने कुरा त उसले वर्ष दिन अगाडि भने हो, वर्षको भनेको हो।
हो, भनेको कुरा हो।
तर पनि उनले भने भन्ने तपाईँले भन्नु हुँदैन, मैले भन्नु हुँदैन।
जिम्मेवार व्यक्तिहरूले भनेपछि हामीले आम जनतालाई सचेतना जनाउनु मिलेन र?
उनी होइन, त्यो मुकुल जिम्मेवार व्यक्ति होइनन् नि। उनी कुनै समय थिए त त्यतिखेर किन बोलेनन्, पछि आएर बोल्नु भएन नि, होइन।
कुनै समय थिए नि त।
उनले कतिखेर भन्नु पर्थ्यो भने जतिखेर उनी महामन्त्री थिए, सिटिङ महामन्त्री हुँदाखेरि मेरो अध्यक्ष लिएर मेरो उपाध्यक्ष फलानुले यसो भने भए त्यहाँनिर त्यसको माने आउँथ्यो। अब ऊ आफै किकआउट भएर बाहिर निस्किसकेपछि भनेर त त्यो त रिस साँधेको जस्तो मात्रै भयो कि
भनेपछि रवि लामिछानेको बदनाम गर्ने कोसिस गरियो।
गरियो। त्यस कारणले अहिले यो कुरा भन्नु हुँदैन, बोल्नु हुँदैन, तपाईँले सोध्नु हुँदैन, मैले जवाब पनि दिनु हुँदैन। सिक्किम अर्कै केस हो, नेपाल अर्कै केस हो है। त्यस कारणले सिक्किम जस्तो विलय नेपाल हुन सक्दैन। किन हुन सक्दैन भने नेपालको इतिहास हेर्ने हो भने आज तपाईँको यो एसियामा, साउथ इस्ट एसियामा इन्क्लुडिङ चिन, नेपाल सबैभन्दा पुरानो राज्य हो, बुझ्नुभयो।
हो, पुरानो राज्य हो।
चिन 1949मा मात्रै चिन स्थापना भयो, पाकिस्तान 1947मा भयो, ब्रिटिस इन्डिया भारतको नाउँमा 1947मा, बर्मा 1927मा स्थापना भयो, होइन। श्रीलङ्का अझ त्योभन्दा पछाडि भयो। त त्यसैले जुन जुन चाहिँ देशको चाहिँ हामी वरपरको नाउँ लिन्छौँ, बर्मा भनौँ अथवा पाकिस्तान, बङ्गलादेश, होइन, भुटान, यी सबै देशहरू हामीभन्दा धेरै मतलब के भने कान्छा भने हाम्रो देशलाई यसरी भन्न मिल्दैन है, यसरी हेर्न पनि मिल्दैन।
कान्छा छन्, कान्छा हो।
त्यसैले हामी एउटा सभरेन सार्वभौम सत्ता सम्पन्न देश हौँ, तर हाम्रा चाहिँ नि मतलब के भने जाने व्यक्तिहरू, हामीले चुनेका व्यक्तिहरू चाहिँ गद्दार भए, भ्रष्ट भए, देश बेच्ने भए र तिनीहरूले यस्तो कुरा गरेका छन्।
त्यसो भए तपाईँहरूले पनि बेला बेलामा के भन्ने गर्नुभएको छ भने राज संस्था फर्केन भने देशमा एक किसिमको सङ्कट आउन सक्छ, देशै नरहन पनि सक्छ भन्ने अभिव्यक्ति तपाईँहरूले दिइराख्नु भएको छ। के आधारमा दिइराख्नु भएको छ?
होइन, त्यो के आधार त देखिहाल्नु भयो नि। आज राज संस्थाको प्रशासनिक अधिकार नखोसिएको भए यो अवस्थै हुँदैन थियो, होइन। प्रशासनिक अधिकार जबरजस्ती चाहिँ संविधानद्वारा खोसियो। त राजा त छन्, कस्तो राजा छन्? कल्चर राजा छन्, सांस्कृतिक राजा छन्। मैले मानेको छु, तपाईँले मानेको छ, अर्कोले मानेको छ, कल्चर राजाको रूपमा त मानेको छ, त राजा त छन् त।
सबैले मान्नु भएको छ कल्चर राजाको रूपमा चाहिँ।
त्यस कारणले अहिले भत्किया छैन, बिग्रिया छैन। त्यस एक दिन फेरि राजा आउँछन्, यो पक्का मान्नुहोस्। तर कुन रूपमा आउँछन्, कति शक्ति लिएर आउँछन् त्यो थाहा छैन कसैलाई है। राजा मतलब राज संस्था जब स्थापित हुन्छ तब त्यसले सर्टेन चाहिने मतलब त्यसले भूमिका निर्वाह गर्छ। त्यो के हो भने नलेखिएको चाहिने मतलब के शक्ति आर्जन हुन्छ त्यहाँ, राजकीय शक्ति भन्छ जसलाई। कहीँ संविधानमा लेख्नु पर्दैन, कहीँ कानुनमा लेख्नु पर्दैन, त्यो अटोमेटिक चाहिने मतलब के हो भने राज डन्डामा या राज संस्थामा त्यो निहित हुन्छ, जसलाई राजकीय शक्ति भनिन्छ है।
ओके, आज वीरेन्द्रको घटना भएको दिन 19 गते, उहाँलाई श्रद्धाञ्जली पनि अर्पण गरौँ।
19 दिन 19 गते है, बडो दुःखको दिन। ल
अलिकति उहाँका कुराकानी पनि जोड्न मन लागिहाल्यो। राजाको राज संस्थाको विषयमा संवाद गर्दाखेरि चाहिँ राज संस्था नेपालका लागि किन आवश्यकता?
राज संस्था बिना नेपालको परिकल्पनै गर्न सकिन्न।
तर भइरहेछ त।
कसरी छ, कहाँ छ, खै मैले त देखाएको छैन। राजा भएको जस्तो नेपाल यसै भएको छ।
हो,
हो, यो त राजा छ त बाँचिरहेको छ यहाँ।
राजा ज्ञानेन्द्र भएर देश टिकिरहेछ अहिलेसम्म।
हो त, राजा ज्ञानेन्द्र उसको नाति छन्, संस्था त छ त, कल्चरल संस्था छ अहिले। भन्नुहोस् न, यहाँका प्रधानमन्त्री जाँदाखेरि जुन स्वागत हुँदैन, राजा जाँदाखेरि कति स्वागत हुन्छ हेर्नुहोस् न मठ मन्दिरमा। उनलाई भेट्न, उनलाई नमस्कार गर्न कति मान्छे चाहिँ मतलब झुकिन्छन्। अब यहाँको प्रधानमन्त्रीलाई कसले वास्ता गर्छ? ए बौलाएर यो त भनिदिन्छ।
अब तपाईँ हामीले त गफ गरिरहेका छौँ, संवाद पनि गर्छौँ। राज संस्था फर्किने बाटो अथवा राजगद्दीमा बस्ने समय चाहिँ कहिले आउला?
निकट भविष्य आउँछ एकदम।
निकट भविष्य भने कहिले?
6 महिना, 6 महिनादेखि बस्दैन
6 महिना 84 भित्र देख्छौँ?
पक्का पक्की, त्यो फरकै परेन। आज भन्नुहोस् न, तपाईँलाई थाहा थियो यो यस्तो उथल पुथल हुन्छ र तपाईँको 182 सिट चाहिँ नि घन्टाले जित्छ भन्ने थाहा थियो कसैलाई?
थिएन, थिएन।
रविलाई थाहा थिएन, रविलाई थाहा थिएन, तपाईँ छोडिदिनुहोस्, अरूलाई छोडिदिनुहोस्, अँ कसैलाई थाहा थिएन।
रवि स्वयं आफूलाई पनि थाहा थिएन।
आयो, अचानक आयो, अचानक आयो कि ल्याइयो, त्यो पनि थाहा छैन कसैलाई फेरि। म अझ पनि भन्छु, कन्फ्युज छु म, के वास्तवमा 182 सिट कसैले ल्याइदियो कि र आयो, थाहा छैन।
ल्याइदियो कि आयो। यो चाहिँ जनताले बुझ्ने समय छ।
होइन, जनता कसैले बुझेको छैन अहिले। अहिले अन्यलमा छ, अझ पनि अन्यल छ,
जनताहरू अन्यलमा छन्।
अहिले पनि जनता अन्यलमा छ।
अन्यलमा चाहिँ कसले पारिरहेछ
सिचुएसनले, टाइमले, अहिलेको समयले।
अहिलेको समयले?
अब हेर्नुहोस् न कस्तो अप्ठ्यारो, बालेनले काम नराम्रो गर्यो भने अहिलेसम्म गरेको एक्सन सबै राम्रो छ,
राम्रो छ,
एकदम स्वागत योग्य छ। हेर्नुहोस् है, सबैभन्दा मलाई मन परेको चाहिँ नि मतलब के भने एक्सन, विद्यार्थी सङ्गठनको खारिजी, ट्रेड युनियनको खारिजी, होइन, त्यो बढी मोटरहरू युज गरेको 750वटा मोटरको चाहिँ मतलब के झिक्ने, त्यसपछि तपाईँको पूर्व पदाधिकारीहरूले चाहिँ कानुनभन्दा विपरीतका चाहिँ सुविधा लिइरहेका त्यो सबै चाहिँ झिकियो, खारिज गरियो।
हो, खारेज गर्ने।
कैयौँ चाहिँ नि मतलब के भने सरकारी राजनैतिक चाहिँ नियुक्तिहरू एकै सर्टमा एउटै अध्यादेशले स्वाट्टै 1500 मान्छेलाई बढाएर दियो। यो त सानोतिनो कुरो होइन, यो
तर अदालतले त अन्तरिम दिएको छ नि त यी सबै कुराहरूमा, किन नदिने?
दिएको छैन। अन्तरिम भने एकछिनको लागि,
अन्तरिम आदेश दिएको छ, पूर्ण रूपमा त
अन्तरिम भने तपाईँले बुझ्नुहुन्छ, अन्तरिम भने के
केही समयका निम्ति
केही छ, त्यो 7 दिनपछि फेरि उल्टिहाल्छ,
फेरि उल्टाउनु पर्ला नि त फेरि।
आफै उल्टिन्छ त्यो। अन्तरिम भनेको त अब त्यो चाहिँ लामो अवधि होइन है भन्यो नि त। त्यसमा
भनेपछि यसमा तपाईँ बालेनले गरेको काममा खुसी हुनुहुन्छ,
म खुसी छु, धेरै नेपाली खुसी छन्, तर उनले गरेको काम चाहिँ ठिक छ। कहिलेकाहीँ उनले नबोलेको, उनको एक्सन होइन, राष्ट्रको चाहिँ प्रधानमन्त्री भएको मान्छे एउटा चाहिँ 8 कक्षामा पढ्ने केटो हिँडे जस्तो फाट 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 त्यो हिँडे सुहाएको छैन, टोपी लगाएको छैन, होइन, दारी पालेको छ, मान्छेले हेर्दा कालो चस्मा लगाएको छ। अब यी चाहिँ नि मतलब के हो, उनको आवरण होइन।
तर ह्यान्डसम देखिनु भएको छ नि त फेरि।
तपाईँको आँखाबाट होला, हाम्रो आँखाबाट त केटाकेटी देखिरहेको छु मैले।
ए भनेपछि टोपी सोपी दारी सारी काटेर चट्ट दौरा सुरुवाल लगाएर हिँड्या भए चाहिँ
होइन, मान्छे एउटा पदअनुसारको मान्छे हुनुपर्छ। एउटा खरदार साहब आयो भनेपछि गाउँ थर्किने ठाउँ पो त यो नेपाल त।
त्यो पनि हो हुन चाहिँ।
आठ पहिया आयो भनेपछि 7 गाउँका मान्छे चाहिँ थुरुरु काँप्थे।
हो
आठ पहिया भन्दाखेरि त्यसै गरी दारी पालेर कपालको टाउको टोपी नलाएर आउँथ्यो र सट्टएर लगाएर आउँथ्यो।
हो,
सिपाहीको चाहिँ ड्रेसमा चाहिँ राणाको चाहिँ मतलब के हो भने आठ पहिया भएर आउँथ्यो। ऊ फलानु भन्ज्याङबाट त्यो झऱ्यो भनेपछि सारा चाहिँ गाउँका मान्छे चाहिँ दर्शन गर्न जान्थ्यो आठ पहियालाई राजाको रूपमा। त अनि मेन राजा नै मतलब के हो भनेदेखि लफङ्गा जस्तो हो, त्यो टोपी नलाउने, धोती नलाउने, तपाईँको चाहिँ अब आफ्नो चाहिँ राष्ट्रिय पोसाक नलाउने, अनि हिँड्दा पनि तपाईँको चाहिँ मतलब के भने उसको सेक्युरिटी कहाँ छ, मान्छे कहाँ छ, त्यो सेक्युरिटीभन्दा अगाडि पुग्ने।
आफ्नो फास्ट गति रे, पुरानो गति भएन, अब हामीले चाहिँ फास्ट।
त्यो
उहाँहरू 6G हो रे क्या अहिले, नेटको पनि जुन परिकार छ नि, उहाँहरू 6G फास्ट गतिमा गर्न चाहनुहुन्छ अरे।
ए ठिक छ। तर उहाँले सिक्नु होला, उहाँलाई पनि सिकाइएला, किनभने कुनै पनि मान्छेलाई सिकाउनुपर्छ कि सिकाइ अब मैले अहिले भन्नु नि सिकाएको हो नि त। उहाँलाई त्यसरी हिँड्नु हुँदैन, आफ्नो पदअनुसारको पदीय दायित्व निर्वाह गर्नुपर्छ, पदीय दायित्व अनुसार बोल्न जान्नु पऱ्यो, त्यही अनुसार हिँड्न जान्नु पऱ्यो, होइन?
सिकाउनु भयो, हिँड्न जान्नु पर्यो। हो,
लफङ्गा हिँडे जस्तो झ्याङ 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 हेरेर दौडा दौड चाहिँ मान्छेलाई चाहिँ छातो पुत्लो उठ्ने गरिकन हिँड्नु हुँदैन। अब त्यो चाहिँ नि बाहिरी आवरणले उसको गरिमा घट्या हुन्छ।
भन्नु खोज्नुभयो।
बुद्धि नै नभए बोल्दै नबोले पनि आनन्दले बिस्तारी पोसाक लगाएर, राष्ट्रिय पोसाक लगाएर उसले हिँड्या उसको गरिमा बढ्थ्यो
एउटा कुरा तपाईँहरूबाट पनि सुन्न मन लागेको, हर्कजीलाई पनि प्रश्न गर्न मन लागेको, तपाईँहरूले पनि सदनमा गएर बोल्नुपर्छ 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 भनेर भनिराख्नु भएको, हर्कजीले पनि चाहियो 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 भन्नुभएको, जानुभयो, हात उठाउनुभयो, बोल्नुभयो, खत्रै देशै आज उहाँकै विषयमा संवाद गर्नुपर्ने अवस्था रह्यो।
होइन। अब त्यो त उहाँको कमी कमजोरीलाई उहाँलाई अब सबैले सजेस्ट गर्छन्, सल्लाह दिन्छन्, पछि ए मैले मिस्टेक गरेँ भनेर उहाँलाई नि त मतलब के भने याद हुन्छ नि।
तर त्यही मिस्टेकले हाम्रो कतिपय कुराहरूमा चाहिँ समस्या पनि पर्न सक्ने सम्भावना छ नि त।
होइन त्यो मिस्टेक होइन, त्यो मिस्टेकले मतलब के भने राष्ट्र डुबाउनु पनि सक्छ।
छिमेकीले हेर्ने दृष्टिकोण फरक पर्छ।
उहाँको एउटा मिस्टेकले राष्ट्र डुबाउनु सक्छ।
हो,
जस्तो उहाँले एउटा कुरो के भन्नुभयो भने भारतको सीमा पनि नेपालीले मिचेको सुनेको छु अथवा होइन, भर्खर मन्त्री प्रधानमन्त्री भएपछि मैले थाहा हुन आयो भने अब उहाँले बताउनु पऱ्यो नि त कुन कुन चाहिँ मतलब के भने क्षेत्र भारतको हो, नेपालीले गरेको छ भनेर यो प्रश्न त सधैँ रहन्छ।
मिचेको छ। त्यही त भने त
उनले बताउन नै सक्दैनन्, बताउनै सक्दैनन् उनले। दक्षिणी कुरो बोल्न पाइन्छ भने अनि बोल्नु त उहाँले अहिले पनिसमेन्ट पनि पाइराख्नु भएको छ नि।
बोल्नुभयो त, तपाईँहरूले बोल्न लगाउनु भएन, तपाईँहरूले बोल्न लगाउनु भएन।
होइन सुन्नुहोस् न, उहाँले पनिसमेन्ट पाउनु भएको छैन। अहिले म उहाँको एउटा राम्रो तारिफ गर्ने मान्छे होइन, समर्थन गर्ने मान्छेले मैले प्रष्ट रूपमा भने उनको चाहिँ अन्तकालै यसबाट हुन्छ।
हो, अन्तकालै यसबाटै हुन्छ
यही शब्दबाट हुन्छ, हेरिराख्नु, चाहे त्यो 6 महिनापछि होस् या वर्ष दिनपछि होस्, 2 वर्षपछि होस्, यही शब्द नै उहाँको लागि काल हो।
होइन? एउटा कुरा मलाई हजुरहरूबाट बुझ्नु मन लागेको, यो यहीँ नजिक चिप्लिन्छ, यसलाई जबरजस्ती भए पनि बोल्न लाउनुपर्छ भनेर तपाईँहरूले बोल्न त लाउनु भएन नि।
होइन म अब हामीले त मतलब के भने उहाँलाई सजेस्ट गरेर यस्तो बाटो हिँड्दा राम्रो हुन्छ भनेर हामीले त सल्लाहसम्म दिने हो।
हो,
एउटा हामी मतलब मिडियामा आउने मान्छे एक किसिमको राष्ट्रको प्रतिपक्षको भूमिका निर्वाह हुन्छ हाम्रो।
उनीहरूले गरेका गल्तीहरूलाई चाहिँ सही ढङ्गले औँल्याइदिने काम।
त्यहाँ हो, त्यहाँ संसदमा नबोलेका कुरा हामी जनताको बोलीको रूपमा हामी बोल्छौँ र उहाँले सुधार गर्नुपर्छ। र मलाई लाग्छ मैले भनेको कुरा धेरै सुधार पनि भएको छ फेरि है, किन जुन जुन कुरा मैले बोलेँ त्यो कुरो एक्सनमा आएको हुनाले मेरो सल्लाह माने हो कि जस्तो लागेको छ होइन। अब अहिले पनि मतलब कि मैले के भनेँ भने उहाँको त्यो बोली जुन बोली चाहिँ नि मतलब कि उहाँलाई प्याचअप गर्न अथवा चाहिँ नि मतलब पूर्ति गर्न अथवा छोपछाप गर्न बडो गाह्रो हुन्छ। उहाँले जतिसुकै कुरा घुमाउनुहोस् उहाँले गल्ती गरे हो।
अहिले के अरे लुकाउनका निम्ति 12 भाइको ट्याग लागेको कान्तिपुरको सानो न्युजको उसमा भर पर्नुपर्ने अवस्था पुगिसक्यो प्रधानमन्त्रीज्यूलाई, उहाँका कार्यकर्ताहरूलाई।
अनि त अब उहाँका कार्यकर्ता त अब मतलब के भयो, होमा हो मिलाउने हो है। उहाँको कार्यकर्ताले गरे भनेर हामीलाई केही पश्चाताप छैन। उहाँ प्रधानमन्त्री भएपछि उहाँको जिम्मेवारी कुरा हो, उहाँले नै गर्नुपर्छ, उहाँले गर्नुपर्छ।
गर्नु पर्थ्यो।
उहाँले जान्नु भएन भने छोडिदिनुपर्छ। नेपाललाई चाहिँ मतलब खाल्डोमा हाल्न पाइन्न।
अब पनि बोल्न लगाउनुहुन्छ, अब पनि बोल्न चाहियो उत्तर दिनुहोस् भन्नुहुन्छ कि अब के गर्नु?
होइन, त्यो त अहिले मैले जो भने नि उनले मिस्टेक गरे, उनले चाहिँ सुधार गर्न सक्दैन भनिसके नि, सुधार गर्नै सक्दैनन्, त्यस्तो मिस्टेक गरिसके।
सक्दैन। तर फेरि कतिपय काङ्ग्रेस एमाले धेरैले चाहिँ राजीनामा मागिरहेका छन्, गगन थापाले त माफी शुद्ध माग्नुपर्छ भनेर अभिव्यक्ति दिनुभयो, यसलाई कसरी लिनुहुन्छ?
माफी मागे पनि तपाईँको चाहिँ मतलब के भने यो भूत पछि लाग्यो नि, बालेनको पछाडि भूत लाग्यो नि, त्यो भूतले छोड्दैन।
कहाँको भूत रहेछ यो चाहिँ?
त्यो अब उनकै बुद्धिको भूत हो, अरूलाई कसलाई दोष दिने भएन।
उनकै पछिको भूत उनलाई नै लाग्यो,
उनको भूत उनी लाग्यो
मुना सबै गर्छन् भन्थे,
भन्दै आफ्नो जादु टुना आफै लगाए
आफैले आफैले लगाए,
त, किन भने त तपाईँ देख्नु भएन न त उनलाई बोल भनेर कसैले भनेको थिएन। उनका मलाई लाग्छ उनको सल्लाहकारले पनि त्यो कुरो दिएको थिएनन्।
सल्लाहकारले पनि दिएको थिएन।
किनभने उनको त्यो दिनको अवाई ऱ्यान्डमली भयो होइन, कुनै सूचनै नदिकन आइए, हात उठाए म बोल्छु भने सबलाई चाहिँ नि मतलब के भने प्रश्न सोध्न लगाए, सबले प्रश्न सोधे, उनले अरू सबै जवाब ठिक ठिक किसिमको दिएको थियो, त्यहाँनिर खुस्क्यो उनी।
ओ प्रश्न सोध्न लगाए। ओहो ओ
अब गर्ने के?
खुस्केका हुन् कि सत्य कुरा बोले हुन्?
अब त्यो त उहाँलाई गएर सोध्नुहोस्। अब उहाँले सही आफ्नो मतलब के भने मनस्थिति ठिक अवस्थामा बोलेको भए उहाँले पछिसम्म चाहिँ मतलब प्लिड गर्न सक्नुहुन्न, गर्न सक्नुहुन्छ। होइन उहाँको मनस्थिति ठिक थिएन, असन्तुलित थियो भने उहाँले आफूले पश्चाताप गर्नुपर्छ। यही हो हामीले भनेको कुरा।
तर गगन थापाको टिप्पणी सुन्नुभयो हजुरले?
सुने
के भन्नुभयो गगन थापाले चाहिँ?
होइन, गगन थापाले चाहिँ यो चाहिँ राष्ट्रघाती कुरा हो, त्यस कारणले चाहिँ उहाँले माफी माग्नुपर्छ। उहाँले माफी माग्नु भनेको उहाँ समाप्त हुनु हो पनि त हो नि। एउटा प्रधानमन्त्रीले बोलेको कुरा माफी मागेपछि समाप्त भइहाल्यो नि,
राजीनामा दिए भइहाल्यो नि त्यसपछि त।
राजीनामा हो नि त्यो त।
तर धेरै व्यक्तिहरूले फेरि राजीनामा माग्न थालिसक्नुभयो नि त।
ठिक छ, त्यो मागिहाल्छ नि। अब समयमा चाहिँ नि मतलब के भने चान्समा डान्स भन्छ नि, अब उसलाई बालेनलाई चाहिँ राजीनामा गराए चाहिँ नि अर्को प्रधानमन्त्री हुन्छ रास्वपाबाट, रवि होला अथवा राम होला, श्याम होला, हरि होला, जो होला, एउटा त हुन्छ।
हो, रवि लामिछाने एउटा त हुन्छ।
अब रविको अहिले क्लियरेन्स छैन प्रधानमन्त्री हुने, अझ पनि कानुनी रूपमा उसले क्लियरेन्स पाएको छैन।
प्रतिपक्षहरूलाई सहज भयो, प्रतिपक्षहरूलाई मुद्दा पाइएको थिएन, मुद्दा पाउने बाटो बन्यो।
मुद्दा
तर देशैभरि हेर्नुहोस् त, प्रतिपक्षीहरू अहिले सडकमा आएर राजीनामादेखि लिएर विभिन्न कुराहरूमा कार्यकर्ता जनता उतार्ने काम भइसक्यो।
होइन, त्यो त तपाईँको मतलब के हो भने प्रतिपक्षले त एउटा सानो चिज पाए पनि विरोध गर्छन्, त्यो हो। अब यसमा चाहिँ मतलब के भने विरोध गर्नु कुनै अस्वाभाविक होइन, फेरि गर्दा ठिक, मैले त विरोध गरिदिइसकेँ।
देशभरिका जनताहरू नै एक कोरो लागिरहेको र
किनभने उहाँले त्यो मतलब के त भने फलानु फलानु ठाउँमा हाम्रो नेपालीले चाहिँ मिच्या छ, हामीले छोड्नुपर्छ भनेर कि भन्नु पऱ्यो, होइन भने हामीले पनि मिच्या छ उसले पनि मिच्या छ भन्न पाइन्न कि, त्यो भन्नै हुँदैन थियो।
भन्नुभयो त, भनिसक्नुभयो, रेकर्डै भइसक्यो, रेकर्ड भइसक्यो।
भनिसक्यो, रेकर्ड भइसक्यो, अब त्यो रेकर्डबाट हट्दैन,
होइन, त्यहाँ सदनबाट हट्ला, अन्तबाट त हट्दैन नि त, फेरि
सदनबाटै नहटाउनुपर्छ, यो त रहन्छ नि सधैँ।
सधैँ रहने भयो।
अनि संसदीय इतिहासमा प्रधानमन्त्रीले गएर मैले छिमेकी देशको चाहिँ नि मतलब के भनेदेखि जमिन हडपेको छु, हडपेको हुनसक्छ, त्यो रिपोर्ट पाएको छु भन्नुको अर्थ उसले त त्यो मिस्टेक गरे नि, धेरै मिस्टेक।
बबन्डर मिस्टेक हो यो चाहिँ।
अब त्यस कारणले सुस्तामा हेर्नुहोस् न, अहिले आफ्नो किसिमबाट चाहिँ मतलब के भने बनाइराखेको थियो बाँध, त्यो बाँध ठेक्का लागेको थियो, ठेकेदारलाई कामै गर्न दिएनन् अहिले। अब पख्नुहोस् 2-3 दिनपछि युपी सरकारले के चाहिँ मतलब के भने एक्सन लिन्छ
त्यो पनि हेर्नुपर्छ।
त्यसबाट।
यो राष्ट्रिय प्रजातन्त्र पार्टी पनि फुटेछ। धवल शमशेरले छुट्टै पार्टी चाहिँ निर्माण गरेर वरिष्ठ नेतामा दुर्गा प्रसाईलाई ल्याउन चाहेछन्। अब के हुन्छ, दुर्गा प्रसाई र धवल शमशेरले राजा ल्याउँछन् त?
अब राजा उनीहरूले ल्याउँछन् र म भन्नै सक्दिनँ नि, त्यो त मतलब राजा यसै आउँछन् कि, कसैले ल्याउनु पर्दैन, राजालाई कसैले ल्याउनु पर्दैन, त्यो आफै आउँछन्।
कसैले ल्याउनु पर्दैन? किन फुट्नुभयो त धवल शमशेर?
धवल शमशेर यस कारणले फुट्या होला। अब त्यो उहाँहरूको बिचको कुरा हामीलाई जानकारी हुने कुरा छैन नि।
उहाँहरूको शक्तिले राज संस्था फर्किँदैन, दुर्गा प्रसाईको शक्तिले राज संस्था फर्किँदैन।
फर्किनु वर्ष यिनीहरू फर्किनु परेन, उनके 80 साल फागुनमा सुरु गरे उनले, 83 साल भएन अहिले।
79 हो,
अनि
दुर्गाको धवल शमशेरको पनि होइन, त्यो उहाँहरूको आफ्नो स्वार्थका निमित्त जोडिनु भयो।
ठिक छ, उहाँले गर्नुभयो ठिक छ, मतलब यो ठाउँ ठाउँमा यस्तो अर्गनाइजेसन हुनुपर्छ। जस्तो हामी एक्लो मान्छे त बोलिरहेका छौँ, उहाँहरूले त मिलेर बोल्नुहुन्छ, त्यो त राम्रै कुरा हो नि।
भनेपछि उहाँहरूले पनि ल्याउनुहुन्न।
उहाँले पनि नभन्नुहोस्, राजा आफै आउँछन्, संस्था आफै आउँछ अटोमेटिक।
ओके, संस्था आफै, राज संस्था आफै फर्किने बाटो हुन्छ।
हुनसक्छ भोलि चाहिँ नि उही ऱ्यान्डमली चाहिँ जसरी चाहिँ नि बालेन आए संसदमा, त्यसै गरी ऱ्यान्डमली चाहिँ नि मतलब के भने निर्मल निवास गएर सरकार सवारी होस् भनेर चाहिँ नि उनीहरूले ल्याउनु भएको छैन।
बालेनले नै
अनि के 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 तपाईँको ठुलो कुरा हो?
गतिविधि देख्दाखेरि त्यस्तो त्यस्तो देखिन्छ,
उनले उनको दिमागमा सडक चढ्नुपर्छ हो।
सनक चढ्नुपर्छ। त्यो सनक चढ्ने औषधि के रहेछ खुवाइदिनु पर्थ्यो क्या?
अब त्यो त उनीहरू तपाईँ सोध्नुहोस् गएर उहाँलाई
खैर, हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन्छु।
है। ल हस्, हस्, धन्यवाद।